गाइज, गाउँको लोक्ल चिज त सबैलाई मनपर्छ। अनि त्यसैले आज चाहिँ म गाउँको लोक्ल चिजहरू देखाउन जाँदैछु। अनि मेरो घर पनि हल्का फुल्का देखाउँदैछु। त्यसैले मेरो च्यानल लाइक र सब्सक्राइब गर्नु होला, किनकि हाम्रो चाहिँ गाउँदेखि लिएको सहरसम्म सबै ठाउँको भ्लगहरू राख्दैछु। त्यसैले गाउँको लोक्ल चिजदेखि लिएको बजारको सबै चिजसम्म देखाउने नै छु। च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला। हेलो गाइज, तपाईँहरूलाई स्वागत छ। मैले चाहिँ आफ्नो गाउँ साउँ यताउति आफ्नो गाउँ नजिक नजिकको गाउँ सबै कुरा देखाइसकेको छु, तर आफ्नो घर नै आज घरको आसपासको लोक्ल चिजहरू देखाउँदैछु। जस्तै कि मेरो पछाडि केरा सुन्तला रहेका छन्। गाइज, गाउँको लोक्ल चिज त सबैलाई मनपर्छ। अनि त्यसैले आज चाहिँ म गाउँको लोक्ल चिजहरू देखाउन जाँदैछु। अनि मेरो घर पनि हल्का फुल्का देखाउँदैछु। त्यसैले मेरो च्यानल लाइक र सब्सक्राइब गर्नु होला, किनकि हाम्रो चाहिँ गाउँदेखि लिएको सहरसम्म सबै ठाउँको भ्लगहरू राख्दैछु। त्यसैले गाउँको लोक्ल चिजदेखि लिएको बजारको सबै चिजसम्म देखाउने नै छु। च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि यो चाहिँ मेरो घर, हुन त सानै छ, तर घर र आमा भनेको चाहिँ जस्तो भए पनि राम्रो लाग्छ। अनि यो चाहिँ हाम्रो सुन्तला, जुन अहिले बतिलो लाग्छ, यत्रै यत्रै छन्। अनि ठ्याक्क लाएर ऊ त्यहाँ चाहिँ हाम्रो मौसम छ सुन्तलादेखि मुनि ठ्याक्क लाएर। यहाँ चाहिँ हाम्रो टमाटर कैसे दिखता है भाइ साहब। यहाँ चाहिँ हाम्रो टमाटर थियो, राम्रोसँग देखिएन। अनि ठ्याक्क लाएर म चाहिँ यता आउँदैछु, चुपचाप बसौँ। मम्मीले चाहिँ फोनमा कुरा गर्दै हुनुहुन्छ होइन। यो चाहिँ माछ, यो चाहिँ हाम्रो के अरे धानको परालबाट बन्छ होइन, थाहा नै होला गाउँतिर भएपछि। अनि यो त्यो चाहिँ हाम्रो अमिलाको रुख, अमिलो, तर अमिला चाहिँ छैन त्यसमा। अनि म चाहिँ अगाडि बढ्छु है।
अर्दैन के टिकट काट्न पर्यो, चटट यहीँ हेर्दा आउँछ।
के को टिकट काट्ने? के को टिकट?
भो यसले फेरि चिन्न पर्यो कौन गाडी हो क्या, त्यही हाइसमा बस्न भन्न।
This is for केरा।
बुवाले पनि मैले पनि
यो चाहिँ हाम्रो केरा ठ्याक्क लाएर।
त्यो ड्राइभरले पनि भनेपछि भन्छ। त्यही हाइसमा बस्न भन्ने कुरो छ। केला।
अनि यिनी चाहिँ हाम्रो आँप, आँप चाहिँ फलेको छ, सानो सानो दाना। आँप चाहिँ अलि धेरै नै बाक्लो थियो, तर हिजै अस्तिको अहिले पानी आएको थियो 2-4 दिन पल्लै, अनि जम्मै झऱ्यो, जम्मै त्यहाँदेखि अलिकति झऱ्यो, अझै पनि छन्। अनि यो चाहिँ हाम्रो कागती। अनि ठ्याक्क लाएर यो चाहिँ हाम्रो सेमी कहाँ गयो? यो चाहिँ सेमी। अनि मैले यति धेरै टिपिसकेँ, एक प्लास्टिक टिपेँ। अनि भोलि चाहिँ म काठमाडौँ जाँदैछु। यो चाहिँ गाउँको आजको भ्लग। अनि फेरि एक दुई हप्तापछि राख्छु। अब चाहिँ भ्लग सायद लगातार हुन्छन् होला। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नु होला।
धेर झारी कहाँ के राख्छु र गर्न केही पनि। यति बोतलमा राखिदिन्छु रन्डीले बोतल काटेर निकाले।
ठ्याक्क लाएर होइन, सेमी सेमी हो गया। यो चाहिँ हाम्रो ठ्याक्क लाएर सेमी
होइन, त्यो बोतल काटेर निकाले, त्यो बोतलमा राखिदिन्छु मैले, हुन्न र?
अलि धेरै बाक्लो नै थियो, तर सबै मैले चाहिँ ओके सरी सबै मैले टिपेँ।
बस्दा त बुटो छिर्छ विपद छ उम्लन्छ। त्यो गर्मीमा यसरी कमरले लगेको पोख्यो तर कमरा बिग्रेछन्, आएर मलाई गाडी घरको।
ऊ त्यहाँ ती मेवा छ जुन मैले भर्खर भर्खर टिपेको छु।
त्यहाँ अहिले पनि त्यही उम्लन्छ घिउ।
पछाडि चाहिँ अब केरा देख्न गएकै छ।
बोतलमा राखिदिन्छु, बोतल काटेर फक्क निकालेँ, त्यहाँबाट सफा राखेँ।
अनि ठ्याक्क लाएर यहाँ चाहिँ हाम्रो तरकारीहरू छन्, के के छन् थाहा छैन मलाई।
मेरो त्यही भने अलि टाढै जो त अरे
यो चाहिँ हाम्रो ब्याक साइड ठ्याक्क लाएर होइन, सेबी सेबी के के छन् के के छन्।
अलि टाढै जो पर्छु म पनि। यहाँ केटाकेटीले उम्लाउन्न तिनैले राख्ने रहेछन् कमरमा बस्दा जोगाएर बस्यो रोपेर यहाँ चढाएर भएछ होला।
ऊ त्यहाँ चाहिँ हाम्रो मेवा छ, यहाँ पनि छ। यो चाहिँ हाम्रो मुन्तलाको रुख। अरे बाबा गाइज, यो चाहिँ हाम्रो अन्टीको। अनि यहाँ चाहिँ गाइज चुन्तला मेरो मतलब मुन्तला छ अझै पनि, अन्त फुल्ने बेला भयो। यहाँ चाहिँ पोहोर सालको अझै पनि टिकेछ कसरी।
गरिन्छ र गरिन्छ साँझको
ओ यहाँ त मुन्तलो है, टिप्दैनस्।
साँझको काम हुन्छ, बिहानको आएर स्कुलबाट आएर बसेको गरिन्छ।
यहाँ छ। ऊ त चाहिँ हाम्रो हाते ट्र्याक्टर ठ्याक्क लाएर। ऊ त्यो चाहिँ हाम्रो मौसम, यहाँ चाहिँ बारीभरि मौसम छन् ठ्याक्क होइन।
कहाँ
ऊ त्यो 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 चिज चिन्नु भयो कहाँ हो, जुम पनि हुने।
हुन्छ, गाडी चढाइदिएका हुन्। हुन्छ, यसलाई पनि चढाइदिएला नि।
ऊ त्यो चिज भनेको हाम्रो गन्जा माकडम, मेरा मतलब है कि गन्जा है, मेरा मतलब जो है कि गाँजा हो।
आइपुग्न पर्यो भने भन्न त्यति भएर पहिला चल्छ।
अनि ऊ त्यो चाहिँ हाम्रो नस्पाती।
ल ल, भोलि आउनु भएको र तर आउनु छैन, आउँछ टाढा खेत त अब सुन्ने भने त अलिक टाढै पर्छ हो नि।
अनि यो हाम्रो बेलतीको रुखको हाँगो, अरू केही बचे होइन। यो चाहिँ हाम्रो बारी ठ्याक्क लाएर।
जानु मेवा भए पनि किने त्यसरी भएर हुन्थ्यो त।
मम्मीले के के भन्नुभएको नि, दिदीसँग कुरा गर्दै हुनुहुन्छ।
यसले मेसो भएर जान सक्दैन है, त्यसै
हावा लगाइरहेछ
हो त।
ठ्याक्क लाएर। हाम्रो घरदेखि देखिने भ्यू।
भित्र हो त भर्खर गएका केटाकेटी बानी नपरेको, उनले मान्न नपर्ने, छोड्ने आउनु पर्यो, लिने आउनु पर्यो। उसैलाई जस्तो भएर बानी छैन।
यहाँ आइज त,
कहाँ हो कता हो।
हाम्रो सरोज सर आउँदै हुनुहुन्छ। फलेको छ कि एउटा दानो
ल, अरू ठिकै छ त।
मुन्तलो कत्रो हुन्छ देखे छैन रासन कता कहाँबाट हुन्छ जस्तो। मुनतिर जान बारी, त्यहाँ मुनतिर बारीमा जति देखिन्छ।
अलि भएको छ, अलि भएको छ, पछि बाँधेको छु। खुट्टा अलि भएको छ, अब त हुन्छ, संसार हुँदैछ।
सरोज सर हाम्रो मुन्तला हेर्दा आउँदै हुनुहुन्छ।
आउनु 1.5 वर्ष भयो।
यो मुन्तलो छ भने चाहिँ हाम्रो सबैको राज थियो। आज चाहिँ मैले क्यामेराबाट हेर्दादेखि ठ्याक्क यता
यो घोडाले चाहिँ काम गरेको छैन, परारै लोटेदेखिबाट मुन्दा पनि खोच्याउँछु, घोडाले काम नगरेर हो।
देखिस्
अब एकचोटि लोटेपछि फेरि झन् अझै बढी त्यसरी उ गर्छ, झन् घोडाले काम गर्दैन क्या।
त्यो यो कुरो ड्याङ्ग लगाएर
झर्छ।
त्यही भएर भएको हो। अब बाहिरभित्र गर्दा भयो, पकाउनु
झर्छ कि झर्ला त नि, क्यारा टिक्यो होला है।
अँ के
भन्ने
अझै बतिला पनि रहेछन्।
हो।
फस्न पर्ने तान्यो।
भन्दा
एक दिन सुटुक्क।
मैले भिडियो गरेको छु।
तर पर्ने थियो, मैले भन्न भुलेको त्यति गोटार जान हन्, डर लाग्यो न।
यो हाम्रो मेथी, हाम्रो केरा पाकेछ है।
एक्लै यो भिडियो खै भिडियो मैले हेर्छु।
भिडियो हेर्ने होइन तपाईँले, भिडियो बनाउँदै बनाउँदै गर्नु पर्यो। हाम्रो भैँसो मुर्रा भैँसी अन्त sir.
मलाई
This is for मेवा गाइज, हातबाट खसु। This is for मेवा, काँचो मेवा हल्का फुल्का पाकेको।
ए जातोदेखि लिएर आएको बरु लगाइदेला।
के
ल्याउँदी लाउन होइन कि त्यो दुईवटा कति छन् सस्ता
ल ल यो राख्नु।
भन्छ, मलाई खाङमा चाँडैको फल्छ।
This is for अर्को मेवा, यो चाहिँ अलि धेरै पाकेको छ।
कुरो बारीमा
उहाँ चाहिँ हाम्रो रुख छ।
घर लिप्यौँ आज।
यो चाहिँ हाम्रो पाडो, यो हाम्रो मुर्रा भैँसी। कहाँ हो मुर्रा भैँसी र पाडो पनि देखाएँ ठ्याक्क लाएर। अब साँझ परिसक्यो, आजको लागि भ्लग यति नै। हाम्रो च्यानल लाइक सेयर र सब्सक्राइब गर्नु होला। यस्तै गाउँका लोक्ल लोक चिजहरूदेखि लिएको सहरको राम्रो राम्रो ठाउँहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Like and subscribe. Guys, गाउँको लोक्ल चिज त सबैलाई मनपर्छ, अनि त्यसैले आज चाहिँ म गाउँको लोक्ल चिजहरू देखाउन जाँदैछु। अनि मेरो घर पनि हल्का फुल्का देखाउँदैछु। त्यसैले मेरो च्यानल लाइक र सब्सक्राइब गर्नु होला, किनकि हाम्रो चाहिँ गाउँदेखि लिएको सहरसम्म सबै ठाउँको भ्लगहरू राख्दैछु। त्यसैले गाउँको लोक्ल चिजदेखि लिएको बजारको सबै चिजसम्म देखाउने नै छु। च्यानललाई लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला।